हेलो एभ्रिवान, मेरो नाम महेशराज रेग्मी एमआरआर। मैले आज तपाईहरुलाई चाहिँ एनइबी एक्जाममा कम्प्लेक्स नम्बरबाट सोधिएका केही क्वेसन्सहरू गराउन गइराखेको छु। यो चाहिँ क्युब रुट अफ युनिटीसँग रिलेटेड क्वेसन्सहरू छ। यस्तो टाइपको क्वेसनहरूमा चाहिँ हामीले दुईटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। सो दुईटा कुरा हामीलाई थाहा भयो भने यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ हामी सजिलै सोल्भ गर्न सक्छौँ। एउटा भनेको चाहिँ sum of cube root of unity भनेको 1 plus omega plus omega square, यसको भ्यालु चाहिँ 0 हुन्छ। त्यसपछि अर्को भनेको ओमेगाको पावरमा मल्टिपल अफ 3 है, ओमेगाको पावरमा मल्टिपल अफ 3 छ भने यसको भ्यालु कति हुन्छ त 1 हुन्छ है। सो यही दुईटा कुरा हो है यसको मेन हामीलाई युज हुने कुरा भनेको। सो अब यो फर्स्ट क्वेसन एनइबीमा सोधिएको क्वेसन, यो क्वेसन प्रुभ गर्नको लागि मैले एलएचएस लगेँ। LHS equals to 2 plus omega, 2 plus omega square, 2 minus omega square, त्यसपछि 2 माइनस ओमेगाको पावर 4 गिभन छ। सो यो 2 plus omega as it is राखे सुरुमा। अब यो दुईटामा हेरौँ त 2 plus omega square, 2 minus omega square, यो भनेको a plus b a minus बीको फर्ममा छ। सो यसलाई हामी simply a square minus b square लेख्न सक्छौँ, मल्टिप्लाई गरेर राख्नु परेन। सो यो भनेको 2 को स्क्वायर 4 अनि माइनस ओमेगा स्क्वायरको स्क्वायर भनेको ओमेगाको पावर 4 भयो। त्यसपछि 2 माइनस, अब ओमेगाको पावर 4 छ, हायर पावरलाई हामीले कसरी क्यालकुलेट गर्ने त मल्टिपल अफ 3 मा ब्रेक गर्ने। सो ओमेगाको पावर 4 भनेको ओमेगाको पावर 3 इन्टु ओमेगा लेख्ने, ओमेगाको पावर 3 भनेको मल्टिपल अफ 3 पावर भयो भने त 1 हुन्छ। सो यो ओमेगा मात्रै हुँदो रहेछ, 2 माइनस ओमेगा। त्यसपछि 2 प्लस ओमेगा, फेरि 4 माइनस यो ओमेगाको पावर 4लाई चाहिँ हामीले ओमेगा लेख्न सक्छौँ अनि 2 माइनस ओमेगा भयो। अब यो दुईटालाई हेरौँ त, यो पनि a plus b a minus बीको फर्ममा छ। So a square minus b square लेख्न सकिन्छ। सो यो 4 माइनस ओमेगा स्क्वायर भयो, यता 4 minus omega as it is. त्यसपछि अब मल्टिप्लाई गरिदिउँ, 16 माइनस 4 ओमेगा अनि माइनस 4 ओमेगा स्क्वायर अनि प्लस ओमेगा क्युब भयो। 16 माइनस, अब यहाँनिर हामीले 4 कमन लग्न मिल्छ, so omega plus omega square, omega cube भनेको हेरौँ त पावर भनेको मल्टिपल अफ 3 छ, सो यो 1 हुन्छ प्लस 1। त्यसपछि 16 प्लस 1 भनेको 17 माइनस 4। अब यहाँनिर हामीले ध्यान दिनु पर्यो है, ओमेगा प्लस ओमेगा स्क्वायर छ है, यसको भ्यालु कहाँबाट ल्याउने त हामीलाई थाहा छ 1 plus omega plus omega square भनेको 0 हुन्छ। So omega plus omega square भनेको कति हुन्छ त माइनस 1। सो माइनस 1 एकदमै इम्पोर्टेन्ट है। कहिलेकाहीँ हामीले यो 1 प्लस ओमेगाको भ्यालु ल्याउनु पर्यो भने यसलाई हामीले माइनस ओमेगा स्क्वायर लेख्न मिल्छ। त्यसै गरी कहिलेकाहीँ 1 प्लस ओमेगा स्क्वायरको भ्यालु लेख्नु पर्यो भने माइनस ओमेगा लेख्न मिल्छ। सो यसलाई चाहिँ युज गर्ने। सो 17 प्लस 4 भनेको 21 आयो, यही हामीलाई निकाल्नु पर्ने हो। सो यो क्वेसन चाहिँ प्रुभ भइसक्यो। त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है। यो क्वेसन पनि एनइबीमा सोधेको क्वेसन रहेछ, प्रुभ that 1 plus omega स्क्वायरको power 3 minus 1 plus ओमेगाको power 3 equals to 0 भनेको छ। सो हामी एलएचएस लगाऊँ है, LHS equals to 1 plus omega स्क्वायरको पावरमा 3 माइनस 1 प्लस ओमेगाको पावरमा 3। अब यहाँनिर चाहिँ ए प्लस बीको होल क्युब नखोल्ने है, ए प्लस बीको होल क्युब नखोल्ने, त्यसरी टाइम लाग्छ। सो हामीले यही कुरा युज गर्नु पर्यो, 1 plus omega plus omega square भनेको 0। सो यहाँनिर कुनै दुईटा देख्ने बित्तिकै हामीले यो रिलेसन युज गरेर रिप्लेस गर्ने कि, जस्तै हामीले 1 प्लस ओमेगा स्क्वायर देखिसक्यौँ नि, सो 1 प्लस ओमेगा स्क्वायरको भ्यालु ल्याउने, 1 प्लस ओमेगा स्क्वायर भनेको कति हुन्छ त माइनस ओमेगा हुँदो रहेछ। सो माइनस ओमेगाको पावर 3 अनि माइनस 1 प्लस ओमेगा है, 1 प्लस ओमेगा भनेको चाहिँ कति हुन्छ त, 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हुँदो रहेछ। सो माइनस ओमेगा स्क्वायरको पावरमा 3। अब माइनसको अड पावर त नेगेटिभ हुन्छ, माइनस अनि ओमेगा क्युब भयो, माइनस माइनसको अड पावर नेगेटिभ भयो, सो माइनस माइनस प्लस भयो। त्यसपछि ओमेगाको पावरमा कति त 6 अनि माइनस ओमेगाको पावरमा 3 छ, 3 भनेको के हो त मल्टिपल अफ 3 हो। सो यसको भ्यालु 1 हुने भयो। ओमेगाको पावर 6 को भ्यालु पनि 1, किनकि 6 भनेको मल्टिपल अफ 3 हो। सो माइनस 1 प्लस 1 भयो। सो यो चाहिँ 0 आयो, इक्वल्स टु आरएचएस प्रुभड है। एकदमै सजिलो हुन्छ यस्तो टाइप्सको क्वेसन। त्यसपछि हामी अर्को क्वेसन पनि गरिहालौँ, एनइबीमा सोधेको है, 2 मार्क्समै सोधेको क्वेसन हो। हामीलाई चाहिँ यसमा यसको भ्यालु निकाल्नु पर्नेछ है। सो यो एक्सप्रेसन मैले लेख्न गइरहेको छु, 1 माइनस ओमेगा, त्यसपछि 1 minus omega square, 1 minus ओमेगाको power 4, 1 minus ओमेगाको power 8। 1 minus omega as it is राखे, 1 माइनस ओमेगा स्क्वायर। अब हामीलाई थाहा छ 1 माइनस ओमेगाको पावर 4लाई कसरी लेख्ने त? मल्टिपल अफ 3मा ब्रेक गर्ने, omega cube into omega. So omega cube भनेको 1 भनेपछि ओमेगाको पावर 4 भनेको ओमेगा मात्रै हुँदो रहेछ। त्यसपछि 1 माइनस ओमेगाको पावर 8लाई पनि मल्टिपल अफ 3मा ब्रेक गर्नु पर्यो। सो ओमेगाको power 6 into omega square. So यसको भ्यालु त 1 हुन्छ। सो ओमेगा स्क्वायर मात्रै बाँकी भयो। त्यसपछि अब 1 माइनस ओमेगाको होल स्क्वायर भयो। सो 1 माइनस ओमेगाको होल स्क्वायर, 1 माइनस ओमेगा स्क्वायरको whole square. So a minus बीको whole square खोलिदिउँ, 1 minus 2 omega plus omega square, 1 minus 2 omega square plus omega स्क्वायरको square भनेपछि ओमेगाको पावर 4 हुने भयो। अनि यो भनेको 1 plus omega square minus 2 omega भयो, 1 माइनस 2 ओमेगा स्क्वायर। अब ओमेगाको पावर 4लाई फेरि ओमेगा लेख्न मिल्छ है। अब मैले अघि नै भनिसकेको छु, हाम्रो 1 plus omega plus omega square equals to 0 वाला रिलेसनमा कुनै दुईटा देख्ने बित्तिकै चेन्ज गरिहाल्ने। जस्तै मैले यहाँनिर 1 प्लस ओमेगा स्क्वायर देखेँ, सो 1 प्लस ओमेगा स्क्वायरको भ्यालु कति हुन्छ त? Minus omega. So minus omega minus 2 omega. त्यसै गरी 1 प्लस ओमेगा पनि देखिरहेछ है, सो 1 प्लस ओमेगाको भ्यालु भनेको minus omega square. So minus omega square minus 2 omega square. So यो भनेको माइनस 3 ओमेगा भयो, यताबाट माइनस 3 ओमेगा स्क्वायर भयो। So minus minus plus, 3 times 3 भनेको 9। So omega cube, omega cube भनेको 1 हुन्छ। सो 9 चाहिँ यो क्वेसनको एन्सर आउँदो रहेछ।